फेक जस्तो लाग्छ मलाई। अब होइन, त्यस्तो नभन्नु न, सबै आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुन्छ। अनि म अ पार्ट अफ के हो ए एउटा कुरा उता पासाङको लभ पर्ला पर्ला हुँदैछ, त्यसको केही पनि लभ परेको होइन, त्यसलाई मैले अस्ति सोधिसकेको। Good evening sister from Sikkim रे। Good evening from Dharan. Dharan Sunsari. मिस्टर तामाङको मेन्टल हेल्थ ठिक नभएको बेला तपाईँलाई कसरी केयर गर्नु भनेर ब्रेक मागेको होला, हर्ट नहुनु, बुझ्ने कोसिस गरेर सब। अब यतिसम्म चाहिँ लाग्छ कि मलाई I'm also very understanding त्यो कुराहरूमा, त्यही भएर त मैले पनि हुन्छ हस् भने होइन, हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ थियो। मैले पनि त्यस्तो नबुझ्ने भएको भए साला तँलाई चाहिने बेलामा आइस अनि त्यस पछाडि अहिले जान्छस् भन्ने हुन्छ नि त कतिजना, त्यस्तो होइन क्या। म अब यो कुरा चाहिँ भ्लगहरूमा मैले नगर्नुको रिजन जति कुरा गर्यो त्यति बढ्छ, अन्त कन्टेन्टहरूको लागि भनेको बोलेको जस्तो हुन्छ क्या, अनि त्यो म कन्टेन्टको लागि गर्दिनँ पनि। अन्त बिचरा उहाँको साथीहरूलाई पनि अस्ति त्यस्तो त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू टेक्स्टहरू गएछ, अनि उहाँले भ्लग हाल्नु भएको रहेछ, मलाई त थाहा पनि थिएन, म त के अरे जिममा थिएँ क्या। अनि पछि मैले यसरी हेरेँ, म त भ्लग त हेरिनँ, अनि फेरि त्यही रिलेटेड भने पछाडि त मार गाली त खान्छ खान्छ। अनि पछि बादमा बोलेको थियौँ किन फेरि त्यस्तो भिडियोहरू हाल्नु भएको, मैले त भ्लग पनि हेरेको छैन भनेको थिएँ। अनि उहाँले यस्तो यस्तो भएको रहेछ, त्यो कुरालाई मात्र मैले एक्सप्लेन गरेको थिएँ भनेर भन्यो। अनि त्यसको बादमा बरु त्यो भिडियोहरू पनि हटाउनु भयो उहाँले। अनि के भन्छ अरू त्यस्तो कुरा अबदेखि हुँदैन पनि हो, उहाँ पनि आफ्नै भिडियोहरू हाल्नुहुन्छ, अब बिस्तारै गाउँ जानुहुन्छ होला, अनि मम्मीसँग भिडियोहरू हाल्नु, गाउँघरको भिडियोहरू हाल्नु भनेर हाम्रो नर्मली कुराहरू भइ नै राखेको हुन्छ क्या। अनि त्यस्तो नबुझ्ने भएको भए चाहिँ मेरो साइडबाट त्यस्तो रियाक्सन जान्थ्यो होला, रिप्लाई जान्थ्यो होला भनेको क्या। मैले मेरो भ्लगमा भनेको छ त हो, एज अ एकदम मच्योर पार्टनर होइन, अन्डरस्ट्यान्डिङ पार्टनर, त्यो आफ्नो पार्टनरको डिसिजनलाई रेस्पेक्ट गर्नु नै ठुलो कुरा हो क्या, बुझ्नुभयो? यति कुरा त बुझौँ न हौ, अरू कुरा पनि सोध्नु न हौ, यो कुरा नगरौँ न, किनभने यो कुरा त जति गऱ्यो त्यति बढ्ने कुरा हो क्या, बुझ्न। Watching you since 3 years from UK रे, thank you so much. घर छोडेको 5 वर्ष भयो, बट हजुरको भ्लगको डेली डोजले घरमा भए जस्तो फिल हुन्छ, thank you so much. अनि लट्स अफ लभ रे अमय नि, thank you so much हजुरलाई पनि। अब मेरो भ्लगले गर्दाखेरि कस्तो घरहरूको, गाउँघर यता नेपालको एउटा तिर्सना मेटिन्छ भनौँ न, त्यति हजुरहरूले भन्नुहुँदा नै मलाई कस्तो खुसी लाग्छ क्या। टपिक चेन्ज प्लिज रे। या, त्यही।
कति राम्रो देखिएको।
जिमको रिजल्ट चाहिँ दामी देख्दैछ है बहिनी रे। यस्तो कुरा गर्नु न अनि पो खुसी हुन्छु त। तपाईँहरू एउटै कुरालाई कोट्याइराख्नुहुन्छ, त्यो कुराहरू नगर्नु न, यहाँ हेर्नु न। खुसी भएको क्या म, मक्ख परेको। I'm sorry, I'm sorry, I'm sorry रे।
सिजलिङको कुरा सुनिहाल्नुभयो, उहाँहरू दुईजना मिलेरै एक आपसमा सम्बन्ध छुट्टिएको भनौँ न, अनि त्यही कुरालाई लिएर मिस्टर तामाङलाई मात्र बार बार घोचिरहनु राम्रो होइन भनेर मैले पनि भिडियो बनाएको थिएँ। बिचरा ऊ कति परेसान छ होइन, सबैको एउटै मेन्टल हेल्थ हुँदैन, कसैले त्यो कुराहरू लिन सक्छ, कसैले लिन सक्दैन। तैँले किन लिनिस् जब पब्लिकले भन्यो भन्दैमा चाहिँ यो गर्ने त्यो गर्ने भनेर उसलाई टर्चर गर्नु भनेको राम्रो कुरा होइन क्या। सबैको दिमागी हालत एउटै हुन्छ भन्ने छैन नि त। सो सिजलिङले क्लियर गरि नै सकेकी छिन्। अब चाहिँ त्यस्तो झ्याउ झ्याउ क्याउ क्याउ गरेर नकराउनु क्या बिचरा अर्का छोरालाई होइन, जे नहुनु भइसक्यो र दुईजना मिलेरै त्यो डिसिजनमा पुगेका रहेछन्। अनि एउटालाई मात्र त्यसरी गाली गलौज गर्नु, जिन्दगीभरिलाई त्यो बोझ नबनाइदिनु क्या। अनि उसले भनिरहेछ भने त्यो कुरालाई रेस्पेक्ट गर्नुपर्छ है, बुझ्ने कोसिस गर्नुपर्छ अर्काको मनसायलाई भन्ने हाम्रो पनि भनाइ थियो। र त्यही हो, अब यति हाँसेर सिजलिङ बोल्दैछिन्, त्यो सहज त छैन नि त, रोएर पनि काम त छैन हो। अनि यो 5 महिना 6 महिनाको लागि भनेर उसले देखाउन खोजेको सम्बन्ध पनि होइन। उसको आँखामा देखिन्थ्यो माया प्रेम, दुवैजनाको आँखामा देखिन्थ्यो। बट त्यही त भन्छ, देखेको पाइँदैन लेखेको पाइन्छ भनेको यस्तै होइन। अनि तपाईँहरूले कन्टेन्ट कन्टेन्ट भ्युज भ्युज यो यो भनिरहँदाखेरि उनीहरूलाई अप्ठ्यारो हुन्छ क्या। सो त्यही भएर सिजलिङ त सिजलिङले त भनि नै सकेको छ, मलाई त केही पनि फरक पर्दैन। तर मिस्टर तामाङले चाहिँ यो कुरा लिन सक्नु भएन। हामी भन्नेलाई सजिलो हुन्छ, जब यतिले के भयो त भन्ने, तर त्यस्तो हुँदैन। जब आफूलाई त्यो गालीको बर्सात, आफूलाई त्यस्ता खालका धम्कीपूर्ण म्यासेजहरू आउँछन् भने ला मैले लाइफमा के गरेँ कि त मैले त यस्तो चाहेकै थिएन, कसैको यस्तो हेट कमेन्ट्स आउला भन्ने उसले नचाहेको व्यक्ति हुनसक्छ। ऊ रमाइलो व्यक्ति हो नि त होइन, एकदमै फन गर्ने व्यक्ति हो। अनि उसलाई यस्तो खालको आउँदाखेरि ऊ यो हुन पुग्यो। सो फेरि धेरैजनाले आफू छुट्टिने, भ्युवर्सलाई गाली गर्ने, भ्युवर्सलाई आरोप लाउने भन्नुहुन्छ क्या, त्यस्तो पनि होइन क्या। सिचुएसनै त्यही खडा भयो क्या। कति हिम्मत हुन्छ है मान्छेलाई अर्काको म्यासेज बक्समा गएर धम्की दिने, अझ I don't know कसरी गर्न सक्छन्। सो या क्लियर भइसकेको छ, सिजलिङले क्लियर गरिसकेकी छिन्। बार बार एउटै टपिक निकाल्नु राम्रो होइन। सो हजुरहरूलाई के कस्तो आयो हिजो त्यो लाइभ कसले हेर्नुभयो? पुरा आउटफिट दामी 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 थियो सिजलिङको। Thanks for watching this video guys. पुरा बवाल देखिरहेको छ जिम गरेको त यसरी त्यो फ्रक के भन्छ हो, वान पिस यसरी पछाडि लाँदाखेरि त आमामा zero figure. So yes guys, thanks for watching this video. Always सुखी र खुसी हेर्न पाऊँ दुवैजनालाई आफ्नो आफ्नो पक्षबाट। सो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। हजुरहरूको दिन शुभ बितोस्। म चाहिँ सुतेर उठेको, अब चाहिँ हातमुख धोएर बाहिर निस्किने हो साथीहरू। So bye bye.